युनिभर्सिटीको बारेमा अलिक जानकारी गराउनुहोस्।
सर्वप्रथम त सम्पूर्ण जनतालाई न्यानो अभिवादन टक्राउन चाहन्छु। बीजेपी सरकारको शुभेन्दु अधिकारीजीको नेतृत्वमा दार्जिलिङ तराई डुवर्स नर्थ बङ्गाल एउटा प्रायोरिटीको सब्जेक्ट हो र एक महिना भएको छैन शपथ लिएको, तर पहाडलाई लिएर धेरै घोषणाहरू भइरहेछ। यसै क्रममा 2 दिनका लागि श्रीमती अग्निमित्रा पोलजी मन्त्री हुनुहुन्छ। उहाँसँग अर्बन डेभलपमेन्ट पनि छ र सँगसँगै चाइल्ड एन्ड वुमेन र वेलफेयर डिपार्टमेन्ट पनि छ। त्यसै क्रममा आज दार्जिलिङको ह्याप्पी भ्यालीमा स्थित यो आइसिडिएस सेन्टरका भ्रमणमा उहाँ आउनुभएको छ र प्रायोरिटीमा छ हामीहरूको नर्थ बङ्गाल, विशेष गरेर दार्जिलिङ तराई डुवर्स। र हिजो मात्रै जुन एउटा घोषणा पश्चिम बङ्गाल सरकारले गर्यो कि दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ र सिलगढीलाई स्मार्ट सिटीको रूपमा एउटा त्यसलाई भिन्नै बेग्लै नाम दिएको छ। स्मार्ट सिटी नभएर हिमालय सिटीका रूपमा विकसित गर्ने, विकास गर्ने एउटा घोषणा गरेको छ। यो एउटा ठुलो उपलब्धि हो पहाडको जनताका लागि विकासका क्रममा हेर्नु पर्दाखेरि, किनभने जब यो हिमालय सिटीका रूपमा विकसित गरिन्छ, यहाँ बाटो पनि बनिन्छ, पिउने पानीको व्यवस्था पनि हुन्छ, स्कुल हुन्छ है, ट्राफिकको व्यवस्था समस्याको समाधान हुन्छ, सोलिड वेस्ट म्यानेजमेन्टको समाधान हुन्छ, डम्पिङ यार्डको समाधान हुन्छ। विभिन्न प्रकारका आज सामान्य जनसाधारणले जुन समस्या भोग्नु परेको छ नि, त्योदेखि हामीले हाम्रो जनताले मुक्ति पाउँछ। एउटा ठुलो उपलब्धि हो र हामीले एक महिनाभित्रमा यति चाहिँ महसुस गरिसक्यौँ कि सरकारको हामीहरूको जीवनमा के भूमिका हुन सक्दो रहेछ भन्ने एउटा हामीले अहिले अलिकति बुझ्दैछौँ, एहसास गर्दैछौँ। किनभने हिजोसम्म पनि हामीहरू राम भरोसे या आफ्नै भरोसे थियौँ, तर आज जे होस् अलिकति सरकारले केही बोलिदिँदैछ, केही घोषणा गरिदिँदैछ र केही गर्ने स्थितिमा आउँदैछ। यो एउटा पहाडका जनताका लागि ठुलो उपलब्धि हो। र मैले यहाँ जति नै विकासका कार्य भने पनि स्थायी समाधान खोइ, हाम्रो समाधान कहिले हुन्छ भन्ने एउटा विशेष सबैको एउटा त्यो छ इच्छा। र त्यसमा पनि चुनावको रिजल्ट आइसक्दा भोलिपल्टदेखि नै काम चलिरहेछ। म स्वयं पनि इन्टरलोकेटरलाई लिएर मुख्यमन्त्री कार्यालयमा पुगेको थिएँ। अहिले स्वयं इन्टरलोकेटर पहाडमा भएर यहाँ सबैलाई फेरि पनि उहाँले भेट्नु हुँदैछ। केही पुराना पोलिटिकल पार्टीका नेतृत्वलाई, केही नयाँ व्यक्तिहरूलाई पनि भेट्ने क्रम उहाँको जारी छ। मेरो यति नै भनाइ छ कि हेर्नुहोस्, यो हामीले एउटा अवसर पाएका छौँ, राजनीति होइन, हामीहरू सबै मिलेर बीजेपी सरकारमा पनि केही गल्ती हुन्छ भने सुझाव दिएर त्यसलाई सच्याउन हामीहरू सक्छौँ। हामीहरू एकअर्कालाई सहायता र सहयोग गरेर पहाडलाई कसरी अगाडि बढाउने है, मतलब त्योतिर हामीहरू लाग्नुपर्छ। म विशेष गरेर मन्त्रीज्यूको धेरै आभारी छु। स्वयं हेर्नुहोस्, उहाँ यहाँ उपस्थित पनि हुनुहुन्छ आइसिडिएस सेन्टरमा, लगायत उहाँ धेरै ल्यान्डस्लाइडको ठाउँमा पनि भिजिट गर्न जानुहुँदैछ। पानीको स्वयं उहाँले चिन्ता गर्नुभयो र विशेष गरेर दार्जिलिङ पहाडका लागि डम्पिङ यार्डका लागि उहाँले कमसेकम हिजो 2 घन्टा कुरा गर्नुभयो र डम्पिङ यार्डदेखि पनि हामीले चाँडै मुक्ति पाउनेछौँ। धेरै धेरै धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलगढी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.